बाइक चलाउन डर लाग्छ भने यो हजुरहरूको लागि यो भिडियो हो। एकदम बिगिनर्सहरूको सुरुमा बाइक चलाउने बेला मिस्टेक के हुन्छ र त्यसलाई कसरी इम्प्रुभमेन्ट गर्ने है। सुरुमा बाइक चलाउनुभन्दा अगाडि चाहिँ हामीले पहिला यो बाइकको नामहरू, कामहरू थाहा हुन पर्यो, यसको फङ्सनहरूको। जस्तै अब मेन भनेको चाहिँ यो क्लच भयो। हामीले मेन थाहा पाउन पर्ने कुरा भनेको यो क्लच हो। अनि त्यसपछि अर्को यो ब्रेक, यो चाहिँ फ्रन्ट ब्रेक, अगाडिको टायरको ब्रेक। अनि यता यो यता तल हुन्छ यो फुट ब्रेक, यो चाहिँ पछाडिको ब्रेक है। अनि अर्को भनेको यता चाहिँ गियर हुन्छ है, यो बाइकको गियर, बाइक चाहिँ गियरले गरेर चल्ने हो है। अनि मेन अब सुरुमा यिनीहरूको कामहरू चाहिँ कसरी थाहा पाउने भनेपछि जस्तै आउनु क्लचको काम के के हुन्छ भनेपछि सुरुमा हामीले बाइक स्टार्ट गर्ने बेला जस्तै बाइक एक गियरमा छ भने क्लच फुल थिचेर स्टार्ट गर्नु पर्यो, न्युट्रलमा छ भने चाहिँ फुल थिच्न परेन होइन। अनि क्लचको अर्को काम भनेको बाइकलाई हिँडाउने काम, यही मेन यो क्लचले नै बाइकलाई हिँडाउँछ। अनि अर्को गियर, गियरको चाहिँ अब 1 2 3 4 लेभल हुन्छ के अरे। गियर चाहिँ हाम्रो खास गरी स्पिडको लागि युज हुन्छ गियर चाहिँ है। अनि जस्तै अब यो सिक्ने बाइकहरूको, ट्रायल दिने बाइकहरूको के हुन्छ भनेपछि अगाडि थिच्नु भयो भने चाहिँ न्युट्रल हुन्छ, पछाडि थिच्नु भयो भने चाहिँ एक गियर हुन्छ। तर हामीले गियर थिच्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ क्लच फुल थिचेर बल्ल गियर चलाउनु पऱ्यो, नत्र गियर चेन्ज हुँदैन। अनि अर्को भनेको यता यो ब्रेक, हाम्रो यो फुट ब्रेक चाहिँ कसरी युज हुन्छ भनेपछि जस्तै हामीले बाइक चलाइरहेछौँ, अब बाइक हामीले रोक्न पऱ्यो, अब हामी स्लोमा छौँ भने चाहिँ पहिला रोक्न पऱ्यो भने यो क्लचलाई फुल थिचेर अनि बल्ल यो फुट ब्रेक थिच्न पऱ्यो है त। अनि अब इनकेस हामी स्पिडमा छौँ भने चाहिँ पहिला चाहिँ हामीले ब्रेक थिचेर ब्रेकलाई अलिअलि बाइकलाई स्लो गराएर फेरि क्लच थिचेर ब्रेक थिच्न पऱ्यो। क्लच थिच्नु भयो भने चाहिँ स्टार्ट बन्द हुँदैन, इन्जिन अफ हुँदैन हाम्रो है। अब डाइरेक्ट ब्रेक थिच्नु भयो भने चाहिँ इन्जिन अफ, ब्रेक थिचेर डाइरेक्ट रोकियो बाइक भने चाहिँ इन्जिन अफ हुन्छ। त्यो इन्जिन अफ हुन नदिनुलाई चाहिँ हामीले क्लच थिच्न पर्ने हो। ल अब सुरुमा बिगिनर्सहरूको मिस्टेक के हुन्छ भनेपछि जस्तै हेर्नुहोस् है, अब हेलमेट लायो, यो स्टार्ट। अब अहिले भनेको यो न्युट्रलमा छ। न्युट्रल भनेको चाहिँ यो यसरी यहाँ अगाडि न्युट्रल देखाइरहेको छ। न्युट्रल भनेको चाहिँ न्युट्रलमा चाहिँ बाइक हिँड्दैन। अब क्लच नथिचिकन हामीले स्टार्ट गर्न मिल्यो न्युट्रलको चाहिँ है। यो सेल्फ यहाँ हुन्छ, स्टार्ट भयो। अब सुरुमा स्ट्यान्ड लगाउने, क्लच थिच्ने अनि यो गियरलाई चाहिँ एक गियरमा सिफ्ट पछाडि हान्नुपर्छ। यो पछाडि एक गियर भयो। अनि अब बिगिनर्सहरूले सुरुमा के गर्छ भनेपछि यो चलाउने बेला क्लच चाहिँ सुरुमा एकैचोटि यसरी वात्तै छोडिदिन्छ अनि बाइक अफ हुन्छ। त्यो गर्न भएन। जस्तै हामीले के गर्ने भनेपछि यो क्लचलाई बिस्तारै छोड्नु पऱ्यो पहिला है। ल यता बिस्तारै छोड्दै जाने, पहिला बिस्तारै छोडेपछि बाइक हिँड्न खोज्छ, बाइक हिँड्न खोजेपछि क्लचलाई यत्तिकै जति छोड्यो त्यतिमै होल्ड गर्ने अनि बल्ल यता एक्सिलेटर थोरै युज गर्ने अनि बल्ल अलिकति क्लच छोड्ने थोरै, यसरी चलाउन मिल्यो। अनि अर्को भनेको चाहिँ अब रोक्ने बेला है। रोक्ने बेला चाहिँ के गर्नु पऱ्यो भने चाहिँ अब हामीले चलाइरहेछौँ होइन, चलाइरहेछौँ, अब डाइरेक्ट यसरी रोक्यो। अब यो क्लचमा थिचिकन ब्रेक हान्यो भने यो इन्जिन अफ भयो, इन्जिन अफ हुन्छ। हामीले यो इन्जिन अफ नहुनलाई चाहिँ यो क्लचलाई फुल थिचेर बल्ल ब्रेक हान्न पऱ्यो है। हेरौँ है कस्तो हुन्छ क्लच फुल थिचेर ब्रेक हान्दाखेरि। जस्तै म आएँ, ल अब यो क्लच फुल अनि ब्रेक, त्यो भयो भने चाहिँ इन्जिन पनि अफ भएन, स्टार्टमै छ बाइक।